गुड मर्निङ गाइज, उठेँ म यत्रो ठुलो पिम्पल लिएर। आज फेरि पिम्पल आयो। कस्तो मेरो त के भयो होला, अनुहार पनि रिस उठ्न थालिसक्यो। अब उनीहरूलाई रेडी भइसकेँ म अब जानको लागि फुटसलमा नयाँ जुत्ता लिएर। आज त सनस्क्रिनहरू त लगाइसकेँ, लिप बाम मात्रै लाउनु बाँकी छ। अब अहिले चिया खान्छु अनि मात्रै लिप बाम लाउँछु। आँखा चाहिँ के भयो के भयो, आज पुरै भतभत भतभत पोलिरह नि सुन्ने जस्तो पनि भयो। सायद त्यो धेरै धुलोसुलो पसेर होला, किनकि हिजो आज लगातार स्कुटरमा गएको गई गएको गई गएको गई छ नि त। अनि हिजो एउटा ट्रक सुइँ गएर आँखा फुत्त यस्तरी आँखामा फुर्र परेको थियो, त्यही भएर नि हो कि के भयो हो कुन्नि। हेरौँ अहिले पछिसम्म बिसो हुन्छ कि हुँदैन, नत्र एउटा त्यो आँखाको डस्ट क्लियर गर्नेवाला मुख किनेर लाउनुपर्छ, I drops. म किचनबाट बिस्कुट र चिया लिएर अब यही खान्छु ओर्छु। अनि सुस्मिता दिदीलाई कल हान्छु, दिदी रेडी भयो भनेर, रेडी भएँ भन्यो भने अनि हिँड्छु। रेडी भएँ म अब टाउकोदेखि खुट्टासम्म, जुत्ता मात्रै लाउन बाँकी छ, जान्छु अब। सुस्मिता दिदी पनि रेडी भइसक्नु भयो अरे, नयाँ बुट बोकेर जान्छु। हेरौँ आज यो लाएर कस्तो खेलिन्छ। ओ दुईवटा छोटुहरू फेरि उहाँ स्कुटरमा मन्ड्राएर बसिरहेछ। के गरेर भाइ?
त्यो फेरि डिक्कीमा हाल्नु पर्ने होला नि त।
अँ हाल्नुपर्छ। ए गु कहाँबाट लाग्यो भने त यहाँ गु छ त युना ऊ हेर्दा हिजो।
ए छ्या, अब मेरो यहाँ खुट्टाभरि लागेछ।
त्यहाँ के कुकुरले के हगेर चाहिँ हिजो मेरो हातमा अलिकति एक छिट्टा आइपुगेको थियो, म त कहाँबाट आयो।
ए आएर भाइ।
छि यसले कुल्चिचे पुरै। ओहो गु कुल्चिचे। कस्तो लाग्यो तपाईँलाई गुबाट स्टार्ट हुँदा आजको दिन?
गुनै जस्तो लाग्यो।
ल अब चाहिँ नि जान्छु म अफिसको फुटसल खेल्न। आइपुग्यौँ हामी फुटसल ग्राउन्डमा, भर्खर आउँदै हुनुहुन्छ बेस्ट प्लेयरहरू। बेस्ट प्लेयर भन्ने हेर्नु नि त्यहाँ मुस्कान छुट्याएको छैन मुखबाट। ए दाइ के हो, पैसा नदिकन आउनुभयो क्या हो त्यो दाइलाई? पैसा नदिई आउनुभयो क्या हो पठाउमा? हेर्दै हुनुहुन्छ त
यो ब्ल्याक चाहिँ सिमरिकालाई हो। अनि निसी टुल्ला पनि किनेको हो।
बिचरा। ओहो आज त के हो,
खान पनि गर्दैन।
थाम दाई पनि आउनुभएछ त। थाम दाई आज त नयाँ नयाँ मान्छेहरू नि आइराख्नु भएको छ जर्सी लाएर। ए कोही यहाँ जुत्ता हेर्न थालिसक्नुभयो?
अँ।
कस्तो लाग्यो जुत्ता?
यो कसको?
टिलिक्क टल्केको जुत्ता।
यो दुइटा चाहिँ उसको होला होइन? निसु दिदीको पनि छ हो।
हो, निसु दिदीको पनि छ।
म चाहिँ कुन हो? ब्लू हो मलाई?
ए जुन नै हुन्छ। अँ त्यही हो के अरे तपाईँ
कस्तो जुन लाए पनि हुन्छ, साइज अहिले छुट्टा छुट्टै छ भन्छ।
साइज यहाँ तपाईँको एडिडास लेख्या होला सायद, ब्लू हो त्यो।
यो हो? किन यो छुट्टै छुट्टै हो?
अँ साइज अलिकति छुट्टै छ क्या, यो 36 होला, यो चाहिँ नि 37 होला। तर राम्रो छ सबै जुत्ता, ठिक्क छ।
अस्ति एउटै नलिएर आएको क्या?
अब कस्तो एउटै म्याचिङ म्याचिङ लाउने हो र?
हामी कतिजनाले ल्याएको?
ए म त पठाऊ होला भन्ठाने त थाम्दै के हो यस्तो।
सिमरिकालाई चाहिँ ल्याएन हो।
8:14 भइसक्यो, कोही आइपुगेको छैन अझैसम्म। ल म्याच स्टार्ट भयो केटाहरूको। ल ल ल फर्स्टमै गोल गोल। ल रबिन दाइले गोल हाने होइन दिदी?
खोइ मैले देखेन हौ, म त यहाँ
गोल भयो हो दाइ? रबिन दाइले हाने हो। ल फर्ममा ल सुदीप दाई, सुदीप दाई ल
किपर भाइ दाइ, किपर भाइ। यो ब्लक खतरा गर्दो रहेछ है।
ल ल अँ ओए
कहाँ लगायो भने
Check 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 check.
Ripesh भाइले पनि खतरा खेल्दो रहेछ खेल्न त। आम्मामा उडाइ हो त। रिपेश रिपेश ल ल ल ल कत्रो उब्रिया त।
खत्रै गरिदिएको रहेछ है भन्छ।
गोल।
दुई गोल खाइसक्यो टुलु।
टुल्लु रे कहाँ टुल्लु हो त ऊ अनि?
अनि त निदाएर हाने गोल।
ल ल ल ल ढल्यो। ल ल ल ल ल ल ल गोल।
4-0।
यताको 4 उताको 0। ए उताको चाहिँ 4 यताको चाहिँ 0। सेरप सर यताको हो।
बरु म खेल्दै खेल्दिनँ। तिमी किन नबसेको किपर? अनि दुख्छ दुख्छ खै कविताको दुख्छ।
ल साजनले पनि एक गोल हान्यो। अब चाहिँ उताको ल खाता खुल्यो खाता।
यो भाइ
हाम्रो गेम पनि सक्यो है। मस्त थाकेर बसिरहेको छ भिखारी जसरी। मेरो त सब जलाइनदेखि लिएर सब दुख्यो। अब केटे ब्रेकको हाम्रो फेरि गेम हुन्छ। कहिले घुँडा छिल्लाइसक्यो ताउ। एक गोल पनि हान्न पाएन। अब एक गोल चाहिँ हान्नुपर्छ जसरी नै। सक्यो हाम्रो चाहिँ गेम, 4 गोल 1मा हार्यौँ हामीले। के गरे साजन, के गरे? खेल्दा खेल्दै ऊ त सुतेछ। सबजना तम तयार भएर हिँड्न, छाता सोता ओढेर कोही खुट्टा धुँदै आइपुगेँ म बल्ल बल्ल अफिस। यत्रो सबजनाको झोला बोकेर। एउटा भाइ नि आएको थियो उतैपट्टि। मैले लुगै छोडेर आएछु, जुत्ता लुगा, अनि फेरि फर्केर जानु पऱ्यो। अनि त्यसपछि त्यो दिदीलाई चाहिँ छोडेर अनि फेरि अर्को भाइलाई लिएर आएँ। अब चाहिँ नि टोइलेट गएर मुख सुख धुएर आउनुपर्छ। 11 बजीदेखि ड्युटी छ। लबिम मलको लेभल 3मा चाहिँ नि पुरै म्याच चलिरहेछ यहाँ है। रविन्द्र डाँटको बझाङको बाघको। ल ल मान्छेहरूको जोस छुट्टै छ सबजना। मुभी हेर्न आएको मान्छे पनि हेरेर बसेछन्। ल ल ल ल ल ल टकिला सर्ट हान्दै अझै चलाइरहेको रहेछ रविन्द्र डाँटको गेम। जितिसक्यो बझाङको बाघले आज। निस्किएँ म अब अफिसबाट, 7 बज्न लाग्यो, 10 मिनट बाँकी छ। अब स्पाइसेसबाट पानीपुरी चटपटे लिएर जान्छु आज त। अब लाफिङ खानको लागि बिनुज लाफिङ खुल्दै खुलेन, त्यही भएर अब चटपटे पानीपुरी नै खानु पऱ्यो। त्यही भएर चटपटे र पानीपुरी चाहिँ नि स्पाइसेसबाट लैजान्छु एकान्त कुनाबाट। ल लिफ्ट पनि आयो, अब जान्छु म। चटपटे पानीपुरी लिन आएको मेरो भाग्य नै छैन, चटपटे नै छैन रे, ए पानीपुरी नै छैन रे। अब चटपटे मात्रै बोकेर जान्छु। कति टाइम लाग्ने हो अझै आउनलाई। आएँ अब लिएर चटपटे पनि। अन्धकार हुन लागिसक्यो, अब घर जान्छु म सिधै। कति टाइम लाग्छ कुनै, जामसाम के छ हेरौँ। चापको त्यो बाटोमा फेरि जाम जाम जाम। अझै कति 1 मिनट बाँकी छ। टाउको दुखिसक्यो, पानी पनि पर्न लागिरहेछ, भिजिन भयो जस्तो छ आज। ए म घर अब 8 बज्न लाग्यो। आमामामा हेर रमाइलो छ है। खाना खाइसक्यो हो?
छैन।
के यहाँ त अबि आलु यसरी थुपारेर कोठामा।
पानीपुरी आज मैले कतिवटा खाएको? 16वटा खाएको।
पानीपुरी बनाएको आज?
होइन, एउटाले दिउँसो बनाएको थिएँ नि, एउटाले तिनवटै चारवटा खायो, मैले 16वटा खाएको। ल आज
मलाई चाहिँ छैन।
त्यो आएपछि फुलाइदिउँला भन्थेँ, फुलाएको छ छैन?
छ महिना।
र
खान मन लागेन।
युनामा लिन आएको थिएँ नि त अङ्कल आएको रे हस्पिटलतिर।
को अङ्कल?
यहाँ आएको। अनि फेरि के घर यत्रो दिन छुट्टी भइसक्यो, एक दिन तल नआउने भनेर कराएर लिएर गएँ।
को म गाला फुट्ने गरेर हान्छु है अब चाहिँ नि। आफ्नै घर नबसेर नपुग्ने के छ त्यसलाई यहाँ?
होइन, नपुग्ने भन्ने कुरा भएन नि त। उहाँ आइथ्यो अनि एक दिन हिँड नानी भनेर फेरि उहाँ नजा पर्दैन भने मैले, अनि फेरि झन् अङ्कल म भन्दै थिएँ हिँड हिँड भने लैँ।
पख त्यसलाई। उतातिर त कत्रो ठुलो पानी परेको थियो, यता त केही परै रहेनछ, पानीको प पनि परेको छैन रहेछ यता।
गाडाङ गुडुङ गरेको थियो।
मैले यसरी लगाएको होइन, अनिस दाइ चाहिँ नि रुबी अब कसको खेताला जानु लाग्यो भन्नु लाग्यो। अनि तपाईँको अब हिँड्नु मकै रोपौँ भन्दै थिएँ मैले।
गोडम चाहिँ नि
गोडम गोडम। ऊ ल अब चलाउनु पनि अब मम्मी जानु, चाबी लिएर जानु।
नहान्न।
लास्टमा
बाख्राको कान्छो भन्ने पारेर।
त्यो ठुलो बोका कान्छो नहानेर मार्छ।
यसको।
यसको चाहिँ 2 महिना भइसक्यो मम्मी, यही लुगा मात्रै लाएको लाई छ।
उसलाई यही मन पर्छ अरे, यस्तै मन पर्छ अरे, यो थोत्रो भयो अरे, अब ठुलो चाहियो अरे।
अर्को कालो पनि छ त।
कालो मन पर्यो, ठुलो भयो क्या त्यो, कतै हिँड्दाखेरि मात्र लाउने। ल फुकाले होइन फेरि म।
अब कि त्यो कि यो, त्यही दुई जोर मात्रै हो उसको जुत्ता लुगा, अब कहीँ छैन अरू। मेरो कोठामै होला 3-4 वटा उ त टी सर्ट त।
कस्तो कानै च्याप्दो रहेछ रुबिल, के लाउँछ होला यो?
तपाईँको टाउको ठुलो छ नि त मेरोभन्दा।
हो, त्यही भएर होला, कस्तो कानै च्याप्दो रहेछ।
रुबीलाई फुर्सद, ममलाई फुर्सद सुट देखाइदियो त।
के खुट्टा सुट?
सुट होइन कि सुट।
जुत्ता कस्तो साँच्ची गट्टै गट्टा भएको छ भन्दै थियो त।
किन देखाउनु पर्यो? खोइ लिएर त भाइ, उति भर्याङ मात्रै राखेको नि मैले। अब कहाँ ल्याएको आलु आल्चा?
त्यो गिर्सालदेखि मलाई खा भनेरदेखि
छेरपट्टि लाग्यो भन्न लागेको थियो मेरो साथी, यो खाएर हरियो खाएर छेरपट्टि लाग्यो भन्।
को खानुहुन्छ यो दुइटा। ल के ल्याऊ?
मम्मीले चाहिँ हेरेको थिएन नि हिजो, कस्तो लाग्यो त जुत्ता?
राम्रो छ, तँलाई ठिक हुन्छ यो? सानो रहेछ त।
अँ ठिक हुन्छ,
कत्रो जुत्ता कत्रो खुट्टा भेट्छ कामै
यत्रै हुन्छ क्या मम्मी, यो टाइट लाउने हो नि त, अनि जुत्ता अनि उड्यो भने त अनि येल्लो कार्ड पाइहाल्छ नि, जुत्ताभित्र उड्न मिल्दैन नि त नि, फुस्क्यो ओऱ्यो भने, त्यही भएर खाँदिँदैन।
अनि उम्ला खाँदिँदैन
त्यो लाउनु त तपाईँलाई पनि ठिक हुन्छ यो।
हो र?
ए मलाई पनि ठिक हुन्छ त्यो।
तन्किन्छ है क्या?
अँ
ए तन्किनु भयो त हो।
ठिक हुन्छ क्या।
ल तँलाई साह्रै मन पर्यो?
मैले त्यही एक दिन लाउने हो अनि यसरी यसलाई त हो नि। त्यो लुगा चाहिँ के गर्यो भने डङ्गुर तपाईँले ल
त्यही भएर मक्ख पऱ्यो होला, पट्याएर राखौँला भने अल्छी लाग्छ।
ए ग्रिपवाला मोजा, ग्रिपवाला मोजा।
त्यसभरि घर बसेर नि यस्तो कोठाको तालेर, योभन्दा राम्रो त मेरो कोठा छ हौ मम्मी। छ्या।
ल
सुन्नु न एकचोटि यस्तो गर्न क्या मजा आउँछ।
र अब खाना खाने होइन?
खाने, टाउको दुखेर मर्नु भएछ।
अब चाहिँ नि आइपुगेँ आफ्नै कोठामा। अब लुगासुगा फेर्छु ओर्छु अनि माथि अलिकति खाना खान्छु। घरमा पानीपुरी बनाएर राखेको रहेछ अरे, पानीपुरी बनाएर राखेको रहेछ ठ्याक्क आज स्पाइसेसमा पानीपुरी रहन्छ। सो है पानीपुरी चाहिँ भएन, चटपटी मात्रै भयो भनेर बसिरहेको थिएँ। लास्टमा घरमा बनाएको रहेछ पानीपुरी, अनि चटपटे छ यहाँ। अनि अलिकति खाना खाऊँ, त्योपछि पानीपुरी र चटपटे खाऊँ, अनि पछि सुतौँ। आमा र बुवाले चाहिँ नि खाएर गइसक्नु भयो अरे खाना। अब हेरौँ के के छ यहाँ। के यो उसिने आलु, त्योपछि भ्यान्टा र आलु यहाँ छ, अनि भात। अब यो भ्यान्टा र भात अलिकति खान्छु, अनि त्योपछि यहाँ रहेछ हामीसँग पानीपुरी। ओके, आलु र रस त फ्रिजमा छ होला सायद। यहाँ रहेछ फ्रिजमा आलु, अनि पछि रस मेरो लागि। अब यही ठिक्क पार्छु अनि जान्छु, तलै बसेर खान्छु कोठामा। तैँले खाइस् पानीपुरी चटपटेहरू?
के चटपटे?
पानीपुरी, त्यो पानीपुरी फेभरेट हो कि चटपटे फेभरेट हो?
मेरो केही होइन।
मामु
होइन।
के हो त त्यसो? के हो के हो? अङ्कलले नि खाएर जानुभयो खाना? ऊ पानीपुरी खानु भएन?
अङ्कलले एकैछिन आउनुभयो अनि गयो नि।
ए अब त्यही हो, यही खान्छु ओर्छु।
मेरो त फेभरेट मामा हो, मामा।
मामा
मोमो।
मोमो भोलिदेखि मेरो नाइट।
भोलिदेखि मेरो बिदा 3 दिन।
खाने म कहीँ जान्न। अनि माथि किचनबाट खानासाना खाएर आएँ। अब यो चटपटे मिक्स गर्छु म। रेडी भयो चटपटे घोलेर पनि। अब यही खान्छु म, अनि पछि सुत्छु। अब भोलि त नाइट ड्युटी छ, ढिला उठे पनि हुन्छ। अब केही हेर्छु यसो युट्युबमा। आज त कुनै एउटा मुभी हेरौँ कि जस्तो लागिरहेछ, हेरौँ अनि पछि सुतौँ, यही खाऊँ। अनि क्या मिठो देखिरहेछ, युनादेखि तलको के तल गएर अब खाइस् होला नि बिचरा। र त्यही हो, अब आजको लागि यति नै। अब भोलि भेटौँला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अनि पछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। Bye bye, good night.